श्री तारतम सागर सिन्धी नेपाली स्वरूपको छैटौं प्रकरण, ब्रह्मात्माको आचरण र व्यवहार। हे मेरा आत्माका धनी, म प्रसन्नतापूर्वक कुरा गरिरहेको छु। मलाई हजुरको प्रेम प्राप्त गर्ने अभिलाषा छ, त्यसलाई म परमधाम आएर नै पूर्ण गर्नेछु। हजुरले आफ्ना अङ्गनाहरूलाई नश्वर जगतको खेलमा बसाउनुभयो र हजुर स्वयं परदेशमा बस्नुभएको छ। यी आत्माहरूलाई केही पनि थाहा छैन, किनभने यस खेलको कुनै किनारा पनि देखिँदैन। यस्तो नश्वर खेलमा हामीलाई हजुरको सन्देश प्राप्त भएको छ। हजुरले आफ्ना आत्माहरूलाई समाचार दिनका लागि सन्देशवाहक पठाउनुभयो। यस सन्देशमा हजुरले केही विशेष संकेत पठाउनु भएको छ र परमधामका सम्बन्धमा अनेक प्रकारका जानकारी पठाउनु भएको छ। हजुरले आफ्नो सन्देशवाहकलाई भन्नुभयो, तिमी ब्रह्मात्माहरूको अग्रणी भएर तिनीहरूलाई परमधामको संकेत दिनु, जसबाट ती आत्माहरूलाई विश्वास होस्। ब्रह्मात्माहरू जब खेलमा मग्न भए तब आफ्नो घर परमधाम नै भुले। पृथ्वी र आकाशका बीच घरको शुद्धि भएन। तब हजुरले आफ्नी अङ्गना श्री श्यामाजीलाई पठाउनुभयो, जो हामी सबै ब्रह्मात्माहरूका शिरोमणि हुनुहुन्छ। उहाँका साथमा परमधामको द्वार खोल्ने साँचो पनि पठाउनुभयो। यी ब्रह्मात्माहरूलाई देखेर म डराएँ, यी त खेल बिना रहन सक्दैनन्। यी मध्ये कसैले पनि विचार गर्दैनन् मेरो शिरमा कसरी परमात्मा हुनुहुन्छ भनेर। श्री श्यामाजीले यी आत्माहरूलाई बारम्बार उपदेश दिएर सम्झाउनुभयो, हामी यस नश्वर खेलका होइनौँ, हाम्रो घर परमधाम हो। उहाँले ब्रह्मात्माहरूलाई सम्झाउनका लागि यस खेलका कुरा सयौं प्रकारले गर्नुभयो र भन्नुभयो, परमात्माले आफ्नो सम्बन्ध जानेर तिमीहरूलाई बोलाउन पठाउनु भएको छ। श्री श्यामाजीले भन्नुभयो, मैले तिमीहरूका लागि नै यो मार्ग लिएको हुँ। यसरी उहाँले लाखौं प्रकारले सम्झाउनुभयो, तर हृदयमा परमधामका कुरा अंकित भएनन्। श्री श्यामाजीले अरू पनि भन्नुभयो, म तिमीहरूलाई बोलाउनका लागि आएको हुँ, परमधामको द्वार खोलिदिएको छु, जसको जानकारी पृथ्वी र आकाशका बीच कसैलाई पनि छैन। तिमीहरूको महिमा अति नै धेरै छ। हेर हाम्रो घर कस्तो छ। हाम्रो अखण्ड घर र परमात्मालाई छोडेर तिमीहरू व्यर्थै नै यस मिथ्या खेलमा मग्न भएका छौ। यसरी उहाँले नश्वर जगतको दुःखरूप खेलका अनेक कुरा गर्नुभयो र आफ्नो अखण्ड घर परमधामका अनेक आनन्द देखाउनुभयो। तापनि आत्माहरू नश्वर खेललाई छोडिरहेका छैनन्। परमात्माले तिनीहरूलाई कस्तो निद्रामा पार्नुभएको छ। यी आत्माहरूमाथि यस्तो हाँसो कहिले भएको थिएन। म तिनीहरूका लागि पुकार गर्दैछु, तर तिनीहरूको के दोष छ? म के गरौँ? म पनि त खेलमा आएर बाँधिएको छु। मैले यस खेलमा पनि परमात्माको एक कुरा प्राप्त गरेँ। अब म सबै आत्माहरूलाई त्यही भन्दै हिँड्दछु। जुन मायालाई स्वयं परमात्माले हाम्रा साथ लगाइदिनु भएको छ, त्यो अरू कसैबाट पनि छुट्दैन। परमात्माबाट मेरो कामना राम्ररी पूर्ण भएको छ। मैले आफ्ना प्रियतम सद्गुरुको मुखारविन्दबाट परमधाम मूल मिलावामा भएको प्रेम चर्चाको विषयमा पनि सुनेको छु। मैले प्रियतम प्रभुबाट जानकारी लिएँ, यो खेल हामीलाई देखाइएको हो। वास्तवमा हाम्रो हाँसो गरेर हर्षित हुनका लागि परमात्माले यो खेल बनाउनु भएको हो। हामीले पहिले परमात्माको हृदयको प्रेमको महत्व जानेनौँ, त्यसकारण परमात्माले यो खेल देखाएर प्रेमको परिचय गराउनुभयो। अब मलाई हृदयमा दृढ विश्वास भयो, परमात्माको प्रेम अधिक छ। परमधाम मूल मिलावामा जे हेरेका थियौँ त्यसमा लेस मात्र पनि शङ्का छैन। म भित्र आफ्ना प्रियतम प्रभुसँग केही माग्ने हार्दिक इच्छा छ भने फेरि प्रियतम प्रभुलाई मेरो प्रेम पूर्ण गर्ने चाहना किन नहोला? म आफ्ना प्रियतम प्रभुको दर्शन कहिले गरौँला? यसका लागि मेरो हृदय व्याकुल भइरहेको छ भने प्रियतम प्रभुलाई पनि मसँग मिल्नका लागि चाहना किन नहोला?
मलाई प्रियतम प्रभुसँग मिल्ने हार्दिक इच्छा हुन्छ, तर ममा प्रेमको कुनै स्थान नै छैन। परमात्मा स्वयं प्रेमले परिपूर्ण हुनुहुन्छ, उहाँमा त 100 गुणा धेरै छ। तर यी सबै कुरा खेलका हुन्। त्यसकारण हजुर मलाई लोभ्याउनु भएको छ। हजुर आफ्नो प्रेम देखाएर मलाई व्याकुल बनाइरहनु भएको छ। मेरो हृदयमा आफ्ना प्रभुसँग मिल्ने इच्छा छ, तर मेरो प्रेम पूर्ण गर्नका लागि परमात्माको हृदयमा अझ धेरै चाहना छ। हे ब्रह्मात्माहरू हो, सुन्नुहोस्, म प्रेमका कुरा गर्दछु। परमधाममा हामीलाई यो जानकारी थिएन परमात्माको प्रभुता कति विशेष छ भन्ने। हामीलाई यो पनि जानकारी थिएन परमात्मा स्वयं पनि समर्थ हुनुहुन्छ र उहाँको कला।